भुटन बनाउँदा यो के हो? मिट मसलाले भुटनको लागि हो।
हो।
त्यो हल्का धनियाँ, चिउरा, दालमोट अनि भुटन।
खसीको, प्योर खसीको
ए खसीको भुटन।
रक्ती पनि थियो, तर हामी चाहिँ रक्ती प्रिफर गर्दैनौँ हाम्रो सानीले, त्यही भएर रक्ती बिनाको भुटन आज हाम्रो भ्लगमा देख्न सकिनेछ।
के हामी चाहिँ भुटन खाँदा भुटन ओन्ली।
आज जस्ट स्याटरडे, चिलिङ स्याटरडे, यसो घरमा बसेर बुढाबुढीले के गरेर मलाई भनेर बसेको होइन है त। बुढा पनि
के?
सो है त। अब भुटन चाहिँ यही हो खासै, अब धेरै त हुँदैन यसमा, अलिअलि अब सानो आन्द्रा होइन, अनि यो के भन्छ यो सागपत्रे सफा त सफै हुन्छ, तैपनि एकचोटि चाहिँ क्लिन गरेर अब खाँदा चाहिँ मिठो हुने। तिमीलाई अब सफा गर्नु त पऱ्यो नि। अनि तर यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति फ्रेसवाला, आजै काटेको चाहिँ ताजावाला ठिक हुन्छ खानालाई पनि, टेस्ट पनि फेरि ताजा कि मिठो हुन्छ। कहिलेकाहीँ चाहिँ यहाँ यसो खान खोज्यो भने हिजोको पनि पाउँछ कि कता कति, हिजोको भयो भने चाहिँ अलिकति टेस्ट पनि आउँदैन। अब हामीले यसलाई अलिअलि सफा गरिसकेपछि यसलाई हामीले बोइल गर्छौँ। बोइल गरिसकेपछि सबै कुरा मिल्छ। सो अहिले हामीले राम्रो सफा गरिसकेको छौँ र बोइल गर्नलाई यहाँ राखेको छौँ। यसमा थोरै बेसार अनि त्यसपछि नुनहरू एड गरिदिन्छौँ। बुढापाकाले खै बेसार हालेर बोइल गर्नुपर्छ यस्तो कुराहरू भन्दै, खै एन्टी के ब्याक्टेरियल के भन्छ अरे, एन्टी के ब्याक्टेरियल के भन्छ नि बेसारलाई के भन्छ,
हजुर, एन्टिब्याक्टेरियल।
त्यस्तो के भन्छ त्यो एउटा यसकोमा सेल नेचुरल्ली अभाइलेबल एउटा के एउटा इन्ग्रिडियन्ट हुन्छ, त्यही भएर हाल्नुपर्छ भन्छ, त्यही भएर अलिकति हालौँ। र यसलाई अब एकैछिनलाई बोइल गर्नलाई छोडिदिउँ। अनि त्यसपछि we'll have some pieces of that होइन, अनि पिस बनाइसकेपछि we'll show the process how it's done over there है त। हाम्रो यता अब भुटनको लागि टमाटर, त्यो टमाटरको बिचको त्यो भाग फाल्नुपर्छ क्या, हो त्यो ब्ल्याक वाला यहाँ रेडी हुँदैछ।
टमाटर यो
धर्मपत्नीले यहाँ काट्दै हुनुहुन्छ टमाटर। आज स्याटरडे होइन, हुँदैछ, बोइललाई प्रोसेस तात्दैछ, ठिक छ। भुटन विथ कोको कोला सबैको favourite, it's not my favourite हो होइन, ठिकै लाग्छ म चाहिँ यो लेमन वाटर। हेर्दै गरौँ है त कस्तो भइरहेछ प्रोसेस। पानी उम्लिँदैछ, ल it's going good. 1 kilo जति छ होइन, यो दुईवटा प्याज बेसी मर्चा नि हुन्छ। केलाई भोगिरहेको छ भनेको त यो बिरालो आएको रहेछ नि त। बिरालो मारेछ, जाऊ त। बिरालोलाई देखेपछि त कुकुरको त होइन। ल अब हाम्रो घर बाहिर चाहिँ यस्तो छ, गाइजहरू फुटबल खेलिरहेको छन्, बिरालो हो त्यहाँ पुग्नु भएको छ, बिरालोले ड्याम केयर दिन्छ फेरि हाम्रो खान्डेलाई। यस्तो छ यताको नजारा, त्यति राम्रो क्लियर मौसम त छैन, वैशाखको 4-5 गते हुन लागिसक्यो, तै पनि क्लियर छैन हौ काठमाडौँको मौसम, के भयो त्यस्तो। यता अलिकति लसुन कुटाइ, लसुनको पेस्ट अलिकति अदुवा पनि हो यसमा हाल्नुपर्ने त, तर अलरेडी छ हामीसँग अदुवाको पेस्ट।
अदुवाको पेस्ट हामीसँग अलरेडी छ।
अहिले म एकैचोटि देखाउनेछु। हल्का हुँदैछ यहाँ, बोइल्ड हुँदैछ वाटर। वाटर मात्रै होइन, वाटर र आन्द्रा फली पनि बोइल हुँदैछ। So process is going on and going pretty good, होइन? कस्तो लागिरहेको त अनि तिमीलाई भुटन पकाउँदाखेरि रमाइलो त लाग्छ नि? फेरि भुटनको एकदम सबसे फ्यान फेरि उही हो। मलाई त ठिकै लाग्छ। धन्नै झरेन। भुटन अनि उसको फेभरेट यो कोक भएपछि त सकियो, हामी पनि चाहिन्न त्यसपछि त। अब त्यो अलमोस्ट भल्किसकेको छ, यसलाई ढाक्दिनँ एकछिन। ए ढाक्ने ढकन त के दिएको सानो पो छ त हौ।
मैले त्यो ढकन दिएँ।
ए म त यो गलत ढकन, सानो ढकनी ढक रहेछ। ल एकछिन ढाकिदिउँ। Let's cover it for couple of minutes. अब यता चाहिँ हल्का प्याजलाई रेडी गराउँदै गरौँ, त्यसपछि जान्छ प्रोसेस, झिकचुक गरिहाल्ने प्रोसेस। तिमीलाई पहिला पहिला तिम्रो घरमा यस्तो भुटन बनाउने यस्तो यस्तो थियो कि होइन कपिलवस्तुमा?
कपिलवस्तुमा के हो
अँ, कसले बनाउँथ्यो त अनि?
त्यहाँ?
अँ,
त्यहाँ खै मम्मीहरू होला, बाबाहरू जसले ड्रिङ्क्स गर्थ्यो उनीहरूले।
त्यो चाहिँ अब ड्रिङ्क्स गर्नेले मात्रै भटन बनाउँछ भन्ने त कहाँ हो त त्यस्तो।
कन्के त काठमाडौँमा थियो
ए हो,
कन्के पन्साहरू सब खाने, कलिना, मनिषा, बेनाजु। अब गोदावरी यहाँबाट पकाएर लगेर गोदावरीमा गएर ड्राइभिङ खाने, पनि लगेर कि
ओके, भुटन पनि लगायो
त्यति बेलादेखि थियो।
त्यति बेलाबाट तिमी फ्यान। खानुलाई त यो सबलाई मनपर्छ जस्तो लाग्छ, यो सबैको बेस्ट डिस हो। तर जब कुकिङ गर्न कुरा आउँछ यो अलिकति सफा गर्नुपर्ने अनि अलिक टेडियस प्रोसेस हुन्छ, त्यही भएर मात्रै हो यो अलिकति झ्याउ हुने भनेको। नभए खानुको लागि त it's quite good dish है, नेपाली डिस हो। प्याज पनि काटिसकेको छ। अब चिलिज खुर्सानी नहालिकन त नेपालीहरूको डिस फाइनली कसरी रेडी हुन्छ होला होइन? हामीले छोपेको करिब करिब 3-4 मिनटै हुन लागिसक्यो। Let's see, हुँदैछ। अलिकति के छ चलाइदिउँ, क्वाइट गुड भइसकेको छ। ओके, अब त्यति भएपछि I guess we are about to be done with the boiling process. अब यसलाई चाहिने सामानहरू पनि कटिङ गरेर रेडी छ हामीसँग। यसलाई चाहिने यो what we call it like गरम मसला योहरू रेडी छ। त्यसपछि हामीसँग यो मिट मसला पनि छ, टमाटर छ अलरेडी, कुटेको लसुन छ, कुटेको अदुवा चाहिँ हामीसँग अलरेडी पेस्टमा छ। So we ain't doing that thing right now है। यसलाई एकछिन कभर गरेर ढाकिदिउँ एकछिन, अनि यसलाई सेलाएपछि कट गर्नुपर्छ एकछिन। उता प्रोसेस भइरहेको छ, म चाहिँ एकैछिन let's have a fun भनेर एक्सबक्स अन गर्दैछु। अनि म चाहिँ रियल म्याड्रिडको करियर मोड खेल्दैछु। एक्सबक्स होइन, खेल्न पनि धेरै फिफा खेलियो पहिला पहिला होइन, म एक्सबक्स चाहिँ खासै खेल्दैन थिएँ। अनि एक्सबक्सको चाहिँ यो कन्ट्रोल प्यानल चाहिँ अलिक ठुलो लाग्छ मलाई चाहिँ, हात चाहिँ दुख्छ क्या।
प्ले स्टेसनमा चाहिँ अलिक कन्ट्रोल प्यानल राम्रो छ, हातमा ग्रिप पनि राम्रो बस्छ। तर अब के गर्ने, जे अप्सन छ त्यही खेल्नु पऱ्यो। यो पनि मेरो कहाँ हो त, यो भाइको हो, हाम्रो रोनित भाइको होइन। अनि एकछिन खेल्नु भनेर दिएको, अनि एकैछिन खेल्नु मन लाग्दा लाग्दै करियर मोडमा चाहिँ म्यानेजर मोड सेलेक्ट गरेर गुटुमटुम खेलौँ भनेर 2014 फिफामा चाहिँ खेलेँ हो मैले म्यानेजर मोड लास्ट टाइम त्यतिखेर। अनि म्यानेजर मोडमा I guess मैले सम्झिँदाखेरि 2027 सिजनसम्म चाहिँ जानु पाउँथ्यो, त्यसपछि म्यानेजर मोड सकिन्थ्यो। सो अब चाहिँ यसलाई हामी सेलाइ पनि सकेको, यसलाई अब हामी कटिङ गर्ने प्रोसेसतिर लाग्छौँ। धेरै फुरो गर्नु हुँदैन, सो हामी यता बसेर कटिङ गर्छौँ। यहाँनिर लामो लामो काट नि, त्यस्तो होइन, हेत्तेरिका।
यस्तो।
हो, त्यस्तो मात्रै दुई चिरा मात्रै गराउने हो। ठिक छ, अहिलेलाई त्यो जस्तो छ त्यस्तै काट।
यो उसलाई हुन्छ नि त।
हुन्छ। सो अब यसलाई कटिङ प्रोसेसमा लानु पर्यो। बाहिर गरे भने हुँदो रहेछ क्या है, बनाउँछु क्या हो। ठिकै छ, यसलाई चाहिँ हामी सफा गर्नुपर्छ। ल, सबै डन भइसकेको छ। त्यहाँ हाम्रो फुराउने कुराहरूदेखि लिएर यो च्याउ चाहिँ अहिले पछिको लागि पकाउने हो। यो फुराउने कुरा यहाँ छ। अब यहाँ कराईमा पनि हामीले बसालिसकेको छौँ, काटेर रेडी छ। र अब हामी यो प्रोसेस देखाउँदै जान्छौँ है त। सो अब यहाँ हुँदैछ प्रोसेस। पहिला तेल राख्ने, तेल ताताउनु, बोसो धेरै नै छ, धेरै तेल चाहिँ हाल्दैन, धेरै मासु पनि छैन, अलिकति समारेर यति पछि हुन्छ होला। सस्ता लगरको यो घरको होइन, थोरै पर्दैन पर्दैन, बोसो छ, मलाई थाहा छ नि।
तेल हल्का हाल्नुपर्छ फेरि। हो।
त्यो जिरा ल्याउ त थोरै जिरा।
तेल अलिकति पटपट लाग्यो भने पटपट भस्मिन्छ। हालौँ जिरा।
होइन होइन, हाल्दै हाल्दै।
मलाई थोरै नै लाग्यो, धेरै थोरै।
होइन होइन, तिमी हेरेर न, म त ए टेन्सन लिने होइन, ग्यास अलिकति बढाइदिउँ।
अस्ति जस्तै बनाऊँ यो। बनाऊ।
थोरै यो स्टार्चहरू, यो गरम मसला, त्यसपछि हाम्रो लसुन हाल्छौँ थोरै।
अब
अब हामीलाई एकदम भोक पनि लागेको छ आज।
हो,
ढिला भयो नि त आज।
ल हाम्रो सानीलाई एकदम भोक लागेको छ अरे। आज ताबडतोड सिक्केबाजीको स्टाइलमा ताबडतोड खसीको भुटन र कोक खान्छौँ हामी। यहाँ भात पनि रेडी भइसक्यो। हाम्रो भाइ आउँदैछ, दुईटा हामीलाई, एउटा भाइलाई,
यहाँ म्यागीलाई बनाउन बाँकी छ।
एउटा चाहिँ माइजूलाई बनाइदिने भन्ने कुरो पनि छ है। फेरि
यहाँ प्लेट चाहिँ यहाँ छ है।
हामी चाहिँ अब यति गरिसकेपछि आजको स्याटरडे वेल स्पेन्ड ठान्छौँ। ल हेर्नु, माइक पनि हो। ल अब खाइदिने हल्का भित्र ल यहाँ भाइ पनि आयो, यसलाई अघि भनिरहेको यही हो हाम्रो भाइ। अलिक शर्माउँछ भ्लगमा आउनु हाम्रो भाइ चाहिँ हल्का भुटिँदैछ। अब भित्र राख्दैन
भाइ।
हामीले उहीबाट उठेर राखेको हुन्छ हामीले लसुनहरू मसला यो राखिदिउँ।
तिमीहरू त गएन नि त। कहाँ गयो ब्लक?
मासु उफ्रिन थाल्यो हो, बिस्तारै भन्नु
कहाँबाट हो र?
फ्याट भएर फुल्ली रेडी भएको।
राइस त नि।
अब हामीले यसमा टमाटर पनि एड गर्छौँ। मसला एड गरौँ।
त्यो सेटअप गरेन अनि भ्लग सक्छ।
धनियाँ राख्दै उता आएर धनियाँ राखौँ।
लकेर आउँछ, तिमीलाई पनि थाहा होला नि।
थाहा हो, थाहा होला, सुन्नु होला।
लकेर आउने त्यो भ्लगमा त काटिन्छ।
त्यही हो त।
मिल्ने होइन, आउनै गाह्रो हुन्छ कि।
ल
फाइनल्ली यस्तो भएको छ हाम्रो।
ल
अब सिधै पाक्न साथ भोक लागेर यहाँ केही छैन, यो सिधै प्लेट हो हाम्रो त।
यहाँ।
यस्तो हो भ्लग, सिधै प्लेटमा, सिधै
ल ल प्लेटमा
प्लेटमा हाल्ने। अहिले अर्को सिधै कराईदेखि प्लेटको मार्फत पेटमा।
चाहिँ ल।
चम्चा उतै छ। ल फाइनली अब के भनेर इन्ड गरिदेऊ त तिमीले भ्लगमा हात गरेर।
अब फाइनल्ली हामीले के मटन होइन, सरी, मटन भुटन खाइरहेको छौँ है।
रेडी भइसक्यो।
रेडी भइसक्यो।
अब हामी प्रिमियर लिग हेर्दै खान्छौँ।
ल by.
ल thank you.